नानी बाबुहरू नमस्कार। आज पनि मैले कक्षा 5 को मेरो नेपाली किताबबाट सबैभन्दा ठुला भक्त भन्ने कथा लिएर आएकी छु। सुरु गर्छु है त कथा। देवर्षि नारद हर बखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उनको मुखमा झुन्डिएको थियो। एक दिन नारदले विचार गरे, म दिनरात विष्णुको नाम जप्छु, उनकै महिमा गाउँछु। मैले आफ्नो जीवन यसमा बिताएको छु। मभन्दा ठुलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठमा पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। उनले नारदलाई त्यहाँ आउनुको कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ, त्यसैको समाधानको लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु। हजुरप्रति म जतिको समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, भगवान विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु नारद दुवैले आफ्नो आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर सङ्केत गर्दै विष्णुले भने, त्यस जङ्गलको छेउकै छाप्रामा मेरो सबभन्दा ठुलो भक्त बस्छन्। म भन्दा बढी भक्ति गर्ने को रहेछ? म पनि जानिराखु न भगवान। के म जस्तै गरी त्यो किसान पनि हजुरलाई हर क्षण सम्झिरहन्छ त? नारद विष्णुलाई प्रश्न गर्न थाले। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमी नै भेटाउनेछौ, भगवान विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरिहरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थियो। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईँहरू कहाँबाट आउनु भएको हो? म तपाईँहरूका लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान भनी हिँडेका हौँ। आउँदा आउँदै झमक्क साँझ परिहाल्यो। अँध्यारो भएपछि यहाँ जङ्गली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातका निम्ति बास पाइन्छ कि? किसानले खुसी हुँदै भन्यो, ओहो मेरो अहोभाग्य, भगवानको जय होस्, तपाईँहरूलाई मेरो छाप्रामा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति पनि खाना बनाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक केही थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराओ, बच्चाहरूलाई खोले खान दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक मेटिएन। उनीहरूले खोले पनि खाए। यो देखेर कृषकका छोराले बाबुसित भन्यो, तपाईँले हामीलाई खान नदिएर पाहुनालाई किन दिएको? कृषकले जवाफ दियो, पाहुना भनेका भगवान हुन् बाबु। पाहुनाहरूलाई तृप्त गराउँदा भगवानलाई नै तृप्त गराए सरह हुन्छ। अर्को दिन बिहान हरिहरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन भन्दै कृषक आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। यति नै बेला विष्णु र नारद पनि त्यहीँ आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेका छन् उनको जय होस्, भगवान सधैँ खुसी होउन्। अनि ऊ पाहुनातिर फर्कँदै भन्न थाल्यो, तपाईँहरू हिजो राति राम्रोसँग सुत्नुभयो कि भएन? तपाईँहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ। अहिले म आफ्नो खेततिर लागु कि? हामी पनि तपाईँसँग खेतमा जान सक्छौँ? विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृतिपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसान, हरि हरि गोविन्द। नारद, तपाईँ त भगवानको निकै महिमा गाउनु हुँदो रहेछ। के तपाईँ भगवानको ठुलो भक्त हुनुहुन्छ? के तपाईँ भगवानको नाम लिइरहनुहुन्छ? किसान, मौका मिलेसम्म म भगवानको नाम लिन्छु। म भक्त हुँ हो कि होइन मलाई केही पनि थाहा छैन। नारद, भगवानको नाम लिने काम तपाईँ दिनको कति पटक गर्नुहुन्छ? किसान, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झिन्छु। नारद, त्यो त मैले थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा भई विष्णु र नारद आफ्नो बाटोतिर लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदीमा पुगेर विश्राम गर्न भनी अडिए। किसान कसरी सबभन्दा ठुलो भक्त भयो? यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान, बेलुका र दिनमा केही पटक सम्झन्छ। म पनि हजुरलाई हरेक क्षण सम्झन्छु। हजुर त्यस किसानलाई ठुलो भक्त मध्येका एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमीले छिटै थाहा पाउनेछौ नारद। त्यसपछि भगवान विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटो दिए। घैँटोको मुखमा पानी टिलपिल टिलपिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकोमाथि राखेर तिमी बिस्तारै यो पहाड चढ। घैँटाको एक थोपा पानी पनि नचुवाइकन पहाडको टुप्पामा पुगी तिमी यहाँ फर्किनुपर्छ। भगवान, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तो सुकै काम गर्न पनि सकिन्छ। यति भन्दै नारद पहाडतिर लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्यो, कतै गोडा चिफ्लिन खोजे। घैँटोको पानी छछल्केर पोखिएला भनेर नारद एकदम सजग थिए। आफ्नो काम पुरा गरी नारद फर्केर आएर हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्क्यौ, तर पहाड चढेर फेदीमा आइपुगुन्जेलसम्म तिमीले मलाई कतिचोटि सम्झ्यौ त? नारदले भने, पानी छल्किएर पोखिएला कि भनेर म होसियार थिएँ। मेरो ध्यान घैँटोको पानीमा मात्र थियो, त्यसैले त्यतिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झिन सकिनँ। विष्णुले भन्यो, त्यो कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपल्ट पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडी उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले संसारिक झमेलामा पनि हजुरलाई सम्झन सक्छ, त्यो नै हजुरको सबैभन्दा ठुलो भक्त हो। यति भनिसकेपछि कथा यहीँ सकिन्छ। आजलाई यति नै। फेरि अर्को दिन यस्तै कथा लिएर आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।